हेलो साथीहरू, फेरि पनि स्वागत छ नयाँ दिन नयाँ भिडियोमा। आज चाहिँ म घरमै हो, घरमै बसेको। अनि हिजो अलिकति धारो बढी भएको थियो होइन।
हे असारको 17 भेटघाट हुने मित्र, हाम्रो माया छँदैछ। असारको 17 भेटघाट हुने मित्र, हाम्रो माया छँदैछ। छुटेपछि जुट्न हाम्रो माया हुन मुटुभित्र गाढो छ। असारको महिना भेटघाट हुनु छैन, हाम्रो माया गाढा छ। रुनु होइन भेटघाट कहिले छैन, सरो तिम्रो धोको छ बाबा, सरो तिम्रो धोको छ। रुनी होइन आँसु पुस्नु छैन, कहिले रुनु पर्दैन बाबा, कहिले रुनु पर्दैन।
त्यही कारण चाहिँ म मस्त सुतेर बसेको। अनि काम त त्यही, अब मेला चाहिँ आज थिएन हाम्रो, मेला परेको थिएन। तल खेतमा ढोडो पाउनु जान लागिरहेको थियो, तर पनि म गएन। गाउँमा नै हल्का पानी पऱ्यो कि बिहानै सिमसिम सिम पानी पऱ्यो नि, त्यही कारण चाहिँ गएन। अब ठ्याक्क लाएर 10 बज्यो, म चाहिँ खाना पकाउन जानु पऱ्यो। मम्मी चाहिँ तल खेतमा जानुभएको छ। यस्तो छ हाम्रो घर चाहिँ, यहाँ चाहिँ पानी आइरहेको छ। यहाँ बाख्राहरू, यहाँ चाहिँ कुखुरा भाले छ। यो चाहिँ हाम्रो घर भयो। यो चाहिँ शेरबहादुर देउबा हो। आमामामा, घरको हालत चाहिँ यस्तो भइसक्यो, सब कुखुराले भत्ताएर यस्तो बनाएको छ। अब म चाहिँ यहाँ भात पकाउनु पर्ने हुन्छ। यहाँ तेल पनि पाकिसक्यो। तेल पाकिसकेपछि अनि त्यसपछि भात पनि यस्तरी लगाइरहेको छु म। अनि त्यसपछि मसला पनि पिसिसक्यो, जिरा हाल्यो, त्यसपछि लसुन हाल्यो, त्यसपछि आलु प्याज पकाउनु लाग्यो। तर यसलाई चाहिँ पिन्नुपर्छ। यस्तरी पिनेपछि अनि यस्तरी तेल हुन्छ। त्यसपछि मैले यहाँ खुर्सानी हाल्नुपर्ने हुन्छ। 5 मिनटपछि चाहिँ मैले अब यो उगार्न लागेँ है त। यो आलु पनि पाक्यो होला जहाँसम्म लाग्छ। आलु पाकिसक्यो, आलु पनि पाकिसक्यो, आलु पनि पाकिसक्यो। अब यसमा म याद गर्छु, अब मैले फर्सीको साग ल्याएको छ, फर्सीको साग याद गर्छु है त। मैले चाहिँ माथि घरमा गएँ होइन, माथि घरमा गएर चाहिँ अनि तरकारी पकाएँ, घर कसेर लगाएँ, भाँडा माझेँ, त्यसपछि पानी ल्यायो गाग्रीमा। त्यसपछि त्यही बेला मम्मी पनि आउनुभयो। मम्मीले चाहिँ अब जाँड बसाल्ने भन्दै हुनुहुन्छ, त्यो मेलामा लानको लागि जाँड बसाल्ने भन्दै हुनुहुन्छ। मैले चाहिँ तरकारी पकाएँ, भात पकाएँ। अब चाहिँ हामी केही छिनमा चाहिँ खाना खान्छौँ। खाना खाएर चाहिँ अब दिउँसो कहाँ जानुपर्ने हुन्छ त्यसको लागि हामी तयारी गर्नेछौँ। ल अब दिउँसोको काम चाहिँ हाम्रो सुरु हुन लागिसक्यो। हाम्रो मामाहरू छ, उत्तम छ, अनि त्यस्तै गरेर गोरु जोत्नेहरू छ, रोपारहरू पनि आइसक्यो। अब हामी बिस्तारै जोत्छौँ, बौसे गर्नेले बौसे गर्छौँ, रोप्नेले रोप्छौँ, अनि बिस्तारै यति सक्नुपर्ने हुन्छ आज चाहिँ मेला चाहिँ। गोरु पनि जोतिरहेको छ। आजको मौसम पनि यस्तो छ कि बिहान चाहिँ पानी पऱ्यो हाम्रो गाउँमा, अनि दिउँसो चाहिँ राम्रो भयो। अब रोप्नलाई पनि सजिलो हुन्छ, बौसे गर्नलाई पनि सजिलो हुन्छ। सबजना हेर्दै गर्नुहोला, मन परेमा लाइक कमेन्ट गरिदिनु होला होइन। बाँकी भिडियो आउँदै गर्छ है त, सबजनालाई एकछिनपछि देखाउने छु। अब यहाँबाट चाहिँ मेरो गाउँबाट देख्ने नजारा चाहिँ यो है। हेर्नु त, यो गाउँ चाहिँ, यो तलको गाउँ चाहिँ बाइसरा हो, अनि माथि चाहिँ तल चाहिँ बेसी छ। यहाँबाट चाहिँ यस्तो नजारा देख्छ। यो चाहिँ टुटाङ हो, यो टारी हो। अनि अब यहाँबाट चाहिँ ओख्रे गाउँ हुन्छ। यहाँबाट माथि चाहिँ।
यता फर्किने। ल साथीहरू, अब चाहिँ हामी खाजा खानतिर लागिरहेछौँ बिस्तारै। अब हाम्रो चाहिँ काम पनि सक्न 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 लाग्यो। साथमा चाहिँ हाम्रो मामा, काका, काकीहरू, हजुरआमाहरू, भाइहरू, त्यस्तै गरेर बहिनीहरू, अङ्कलहरू रहेको छ। अब हाम्रो चाहिँ यो एउटा गरा बाँकी हो, यो एउटा गरा बाँकी। हामीले यसमा नि बौसे गरिसक्यो, बौसे गरेर यति भइसक्यो, सकिसक्यो। अब त्यसपछि कोदाली बोक्नु दुईवटा। अब बिस्तारै यहाँ चौतारामा चाहिँ खाजा खाने भन्छ। यहाँ चाहिँ ठुलो चौतारा छ कि, यहाँ चाहिँ सबजना मान्छेहरू छ है, सबजना मान्छेहरू काका काकी खाजा खानको लागि भेला भयो। तपाईँहरूको माझमा रहेर चाहिँ दुःख सुखलाई साट्ने कोसिस गरिरहेको छु। त्यस्तै गरेर हाम्रो यो कोदाली बोक्ने एउटा भाइ छ, यो बिहारतिरको भाइ हो, बिहारतिरबाट चाहिँ आएको रे। त्यही भन्न चाहन्छु। बाँकी भिडियो आउँदै गर्छ, सकेपछि अब हामी खाजा खान्थ्यौँ। आजको भिडियो यही नै थियो। तपाईँहरूको माझमा दुःख सुखलाई हल्का पानी पनि परिरहेछ, त्यही विषयलाई चाहिँ मैले चाहिँ आज दिनभरि गरेको कामहरूलाई चाहिँ बिस्तारै भिडियोमा चाहिँ अपलोड गरिरहेको हुन्छु। तपाईँहरूको साथ, माया, ममताले आजसम्म म यो केटो बाँचिरहेको छु भन्दै यो बिहारको भाइसँग यसो हाई हेलो गर्नु, सबजना चिन्नुहुन्छ, हाई हेलो गर्नु। यो चाहिँ बिहारतिरको भैया हो, कोदाली सोदाली चोरेर आएर कति दिन बेचेर खाने भने हो। आजको मौसम चाहिँ यस्तो छ कि मुत गर्न रहेछ ल। ल हिँड, होइन भाइ, हिँड हिँड भाइ। यो चाहिँ कोदाली बोर्नु नसकेर अल्झिरहेको छ। यहाँ चाहिँ हाम्रो दुईवटा गोरु छ। ल खाजा खानको लागि चाहिँ सबजना यहाँ रेडी भइसकेको छ, काका काकी आन्टी अङ्कल माइजू। अनि यहाँतिर छ हाम्रो सर्मिसहरू, मामाहरू पनि छ। अनि फर्स्टमै तपाईँ आउनुहुन्छ त? अनि आजको रोपाइँ कस्तो भयो त तपाईँको?
जस राम्रो छ, चाँडै सिद्धिने भयो, खुसी लागेको छ।
राम्रो छ है, हो? शिवालाई कस्तो लागिरहेछ त?
पछि ढिला हुन्थ्यो, आज चाहिँ जस चाँडै हुने भयो।
आज चाहिँ चाँडै है, 5 बजी सक्छ?
5 बजी सक्छ, सक्छ।
5 बजी सक्छ है। ल।